थाइरोइड बारेमा जान्नै पर्ने 20 कुरा। थाइरोइड शरीरको एउटा अङ्ग हो, हर्मोन उत्पादन गर्ने ग्ल्यान्ड अर्थात् ग्रन्थि हो। थाइरोइड रोगको नाम होइन। थाइरोइडमा विभिन्न किसिमका समस्या हुन सक्छन्, विभिन्न किसिमका रोग लाग्न सक्छन्। सबैभन्दा धेरै हुने समस्या हो थाइरोइड ग्ल्यान्डले उत्पादन गर्नुपर्ने हर्मोन उत्पादन नगर्नु, जसलाई हाइपोथाइरोइडिजम भनिन्छ। धेरै कमलाई थाइरोइडले चाहिने भन्दा धेरै हर्मोन उत्पादन गर्ने समस्या पनि हुन्छ, जसलाई हाइपरथाइरोइडिजम भनिन्छ। थाइरोइड ग्रन्थीले हर्मोन कम उत्पादन गर्दा अर्थात् हाइपोथाइरोइडिजम हुँदा निम्न लक्षणहरू देखिन्छन्। अति थकित महसुस गर्नु, हल्का काम गर्ने बित्तिकै शरीर छिटै गलेको महसुस गर्नु, तौल निरन्तर बढ्नु, जति मेहनत गरे पनि तौल घटाउन नसक्नु, अरूको तुलनामा चिसो सहनै नसक्नु, अरूलाई भन्दा धेरै जाडो हुनु, कब्जियत अर्थात् कन्स्टिपेसन बढ्नु, छाला सुक्खा भइराख्नु, महिलाको महिनावारीमा गडबड हुनु, गर्भ नबस्नु आदि। थाइरोइड हर्मोनले प्रत्यक्ष अप्रत्यक्ष हाम्रो शरीरको सम्पूर्ण अङ्ग, प्राय सम्पूर्ण कोष निर्माण र सुचारू गर्न सहयोग गर्छ। यो हर्मोन कम हुँदा शरीरका धेरै अङ्गहरूले राम्रोसँग काम गर्दैनन्, सुस्त र अनियमित हुन्छन्। थाइरोइड ग्ल्यान्डले अथवा थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन उत्पादन गर्नको लागि टाउकामा भएको दिमागको पिट्युटरी ग्ल्यान्डबाट सङ्केत पाउँछ, जसलाई TSH भनिन्छ। यसलाई पुनः दोहोऱ्याउन चाहन्छु। पिट्युटरी ग्ल्यान्डबाट TSH भन्ने हर्मोनको सङ्केत पाएपछि थाइरोइड ग्ल्यान्डले ग्रन्थीले हर्मोन उत्पादन गर्छ। थाइरोइड ग्ल्यान्डले नियमित उत्पादन गर्नुपर्ने हर्मोन उत्पादन गरेन भने दिमागको पिट्युटरी ग्ल्यान्डले धेरै TSH पठाएर हर्मोन उत्पादन गर्न सङ्केत गर्छ। यदि तपाईँको ल्याब रिजल्टमा TSH को भ्याल्यु नर्मल रेन्जभन्दा धेरै देख्नुभयो भने थाइरोइडले हर्मोन उत्पादन कम गरिरहेको छ भनेर अनुमान गर्न सकिन्छ। हाइपोथाइरोइडिजम अर्थात् थाइरोइडले हर्मोन कम उत्पादन गर्दा खानुपर्ने औषधि लेभोथाइरोक्सिन खाँदा मुख बार्नु पर्दैन, कुनै पनि स्वस्थ कुरा खान रोक्नु पर्दैन। आयोडिनको कमी भएकै कारणले थाइरोइडले हर्मोन कम उत्पादन गरेर हाइपोथाइरोइडिजम भएको केसमा बाहेक अन्य कुनै पनि केसमा औषधि बाहेक अन्य खानेकुरा खाएर उपचार गर्न सकिँदैन। तर आजभोलि आयोडिनको कमीको कारणले थाइरोइडले काम नगरेको अर्थात् हर्मोन उत्पादन गर्न नसकेको केस खासै भेटिँदैन। हाइपोथाइरोइडिजमको औषधि लेभोथाइरोक्सिनले थाइरोइडको उपचार गर्ने होइन, थाइरोइडले उत्पादन गर्न नसकेको हर्मोन पूर्ति गर्ने मात्र हो। त्यसैले यो औषधि धेरैको केसमा करिब 95% भन्दा धेरैको केसमा जीवनभर खानुपर्छ। सन्चो भएको महसुस गरेर डाक्टरको सल्लाह बिना आफै औषधि बन्द गर्नुभयो भने तपाईँको शरीरमा अन्य समस्याहरू झन् थपिँदै जान सक्छन् र पछि पुनः औषधि सुरु गर्दा धेरै कुरा खराब भइसकेको हुन सक्छ। औषधि खाने उपयुक्त समय हो बिहानी पख। यो औषधि खाली पेटमा खाना खानु अघि नै पानीसँग खानुपर्छ, अन्य औषधिसँग खानु हुँदैन। यदि केही नखाई औषधि खाँदा पेट पोल्छ, पेट दुख्छ वा वाकवाक्ती हुन्छ भने खाना खाएको 1-2 घण्टापछि मात्र खानुपर्छ। क्याल्सियम, आइरन जस्ता सप्लिमेन्टहरू डाक्टरले प्रिस्क्राइब नगरी खाने चलन बढ्दो छ। धेरैले क्याल्सियम, आइरन आदिलाई औषधि हो भनेर सोच्नुहुन्न।
यी क्याल्सियम, आइरन लगायत जुनसुकै सप्लिमेन्टहरू आफै किनेर खानुहुन्छ वा विदेशबाट नातेदारले किनेर पठाइदिएकै भरमा खानुहुन्छ भने तपाईले डाक्टरलाई भन्नुपर्छ र साथै तपाईले खाने सम्पूर्ण औषधिको बारेमा सबै कुरा खुलस्त भन्नुपर्छ। क्याल्सियम, आइरन लगायत जिम गर्दा प्रयोग गरिने, मांसपेशी बढाउन प्रयोग गरिने धेरै सप्लिमेन्टको कारणले लेभोथाइरोक्सिन अर्थात् हाइपोथाइरोइडिजम हुँदा दिइने औषधिको मात्रा शरीरमा राम्रोसँग नपुग्न सक्छ। लेभोथाइरोक्सिन औषधि किन्दा एकै खाले औषधि भए पनि औषधिको ब्रान्ड परिवर्तन गर्नु हुँदैन। यो औषधि औषधि मात्र नभएर शरीरले उत्पादन गर्ने हर्मोन सरह भएको अन्य औषधिको तुलनामा यस औषधिको मात्रा निकै कम भएको हुँदा थोरै घटबढले निकै ठुलो असर गर्न सक्छ। मुख्य औषधिको मात्रा निकै कम भएको हुँदा ट्याब्लेटमा भएको सबै औषधि हुँदैन र फरक फरक ड्रग कम्पनीले ट्याब्लेट बनाउन फरक फरक किसिमको फिलर र रङ प्रयोग गर्छन्, जसले गर्दा ब्रान्ड अनुसार औषधि घुल्ने, पग्लिने, शरीरले उक्त औषधि सोस्ने र लिने प्रक्रियामा फरक पर्न सक्छ। यदि नयाँ नाम गरेको औषधि लिने भए परिवर्तन गरेको 6 हप्तामा पुनः रगत जाँच गर्नुपर्छ। औषधि सुरु गरेको, परिवर्तन गरेको, डोज घटाएको वा बढाएको करिब 6 हप्तामा पुनः रगत जाँच गर्नुपर्छ। उक्त रगत जाँचको रिजल्ट अनुसार नै अब के गर्ने भनेर निर्णय लिइन्छ। औषधिको साइड इफेक्ट प्राय औषधिको डोज धेरै हुँदा हुने गर्छ। औषधिको डोज बढाएको केही दिनमा यदि निम्न लक्षणहरू देखिएमा डाक्टरलाई तुरुन्त देखाउनुपर्छ। मुटुको चाल बढ्नु, पहिलेको तुलनामा मुटु निकै धेरै धड्किएको महसुस गर्नु, छाती दुख्नु, हात खुट्टा वा शरीर नै कामे जस्तो महसुस गर्नु, टाउको दुख्नु, निन्द्रा नपर्नु, छटपटी हुनु, आत्तिएको महसुस गर्नु आदि। डाक्टरले प्रिस्क्राइब नगरी आफै औषधि सुरु गर्ने वा डोज घटाउने, बढाउने वा रोक्ने गर्नु हुँदैन। उही ल्याब रिजल्ट भएका दुई व्यक्तिले खाने औषधिको डोज फरक पर्न सक्छ। व्यक्तिको उमेर, तौल, शरीरमा भएका अन्य समस्या जस्तै मुटुको समस्या, पेटको समस्याको आधारमा, गर्भवती भएको नभएको आधारमा, खाइरहेको अन्य औषधिको आधारमा डोज फरक फरक हुन सक्छ। कहिलेकाहीँ औषधि खान बिर्सिनुभयो भने सोही दिनमा जतिखेर सम्झनुभयो उत्तिखेरै खानुपर्छ। यसरी खाँदा खाली पेटमा अर्थात् खाना खानुभन्दा 1 घण्टा अगाडि वा खाना खाएको 1-2 घण्टा पछाडि खानुपर्छ। तर अघिल्लो दिन खाना बिर्सिएको कारण भोलिपल्ट डोज डबल गरेर खानु हुँदैन। गर्भवती हुन चाहने वा भएको थाहा पाएकाले अनिवार्य अन्य रगत जाँच सहित थाइरोइड हर्मोनको लेभल चेक गर्नुपर्छ। यदि थाइरोइड हर्मोन निकै कम भएको भए पेटको बच्चा खेर जाने वा बच्चाको शरीर र दिमागको कोष राम्रोसँग निर्माण नहुँदा बच्चा जन्मदा तौल कम हुने, सुस्त मनस्थिति हुने र जीवनभर मानसिक अपाङ्ग हुने सम्भावना धेरै रहन्छ। गर्भवती आमाको स्वास्थ्य पनि खराब हुन सक्छ। गर्भवती हुँदा कुनै पनि औषधि खान हुँदैन भन्ने मान्यता जनमानसमा छ। जथाभावी औषधि खान पनि हुँदैन, तर कुनै अवस्थामा औषधि नखाँदा झन समस्या थपिन सक्छ। शरीरमा थाइरोइड हर्मोन कम हुँदा खाने औषधि गर्भवती भएको बेलामा बरु डोज बढाएर खानुपर्ने हुन सक्छ, आफू खुसी रोक्नु हुँदैन। थाइरोइड हर्मोन कम हुँदा अथवा हाइपोथाइरोइडिजम हुँदा पुरुषको प्रजनन स्वास्थ्यमा समेत असर गर्छ। स्पर्मको संख्या घट्छ, सिमेनको क्वालिटी घट्छ र यौन चाहनामा कमी हुन्छ। लामो समय औषधि खाइरहेको हो, रगत जाँच गर्दा पनि सबै ल्याब ठिकै थियो, तर त्यसपछि गर्भवती भइयो वा शरीरको तौल बढ्दै गयो वा शरीर निकै थकित भयो भने अर्को रगत जाँच गर्ने समय अगाडि नै पुनः रगत जाँच गर्नुपर्ने हुन सक्छ र औषधिको मात्रा बढाउन पर्ने पनि हुन सक्छ। हाइपोथाइरोइडिजम पुरुषको तुलनामा महिलालाई धेरै हुने गर्छ।
यदि तपाईको रगतको नाता भएका कसैलाई थाइरोइडमा समस्या भएको छ भने तपाईलाई पनि हुने सम्भावना धेरै रहन्छ। त्यसैले प्रत्येक साल थाइरोइडले उत्पादन गर्ने हर्मोनको लेभल चेक गर्नुहोस्। प्रत्येक साल होल बडी चेकअप गर्दा यो पनि चेक गरिन्छ। औषधि कहिले खाने कहिले नखाने गर्दा रगतमा हुनुपर्ने मात्रा देखिँदैन। रगतमा मात्रा कम देखेपछि डाक्टरले औषधिको डोज पुगेको रहेनछ भनेर डोज बढाइदिने, अनि फेरि तपाईले नियमित औषधि खाँदा शरीरमा 81 डोज धेरै भएर साइड इफेक्ट देखिन सक्छ र तपाईलाई खराबी गर्न सक्छ। त्यसैले औषधि नियमित खानुपर्छ र यदि नखाएको हो भने प्रष्टसँग डाक्टरलाई भन्नुपर्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला।